रविको जुन किसिमको गतिविधिहरू, कर्महरू, उहाँले गरेको होइन भ्रष्टाचारहरू, ठगीहरू, आस भनेको जेलमै हो, रवि जेलमै सडिन्छन्। नेकपा एमाले र काङ्ग्रेसको गठबन्धन बनेको हो। यही सरकारले के गर्छ भन्दा आगामी निर्वाचनसम्म चाहिँ अगाडि बढ्छ। यो व्यवस्था समाप्त गर्ने खेलहरू बढिरहेको छ। यो सरकारले के गर्नुपर्छ, काम गरेर देखाउनुपर्छ। काङ्ग्रेस र एमालेको गठबन्धन बलियो छ, एकताबद्ध हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दोस्रोचोटि काठमाडौँ अदालतबाट 60 लाख धरौटीमा उहाँ रिहा भएको अवस्था छ। तर हामीले बुझ्नु पर्यो, सबैले बुझ्नुपर्ने कुरो के हो भने रवि पहिलोचोटि 65 लाख तिरेर रिहा भए, दोस्रोचोटि 60 लाख रुपियाँ तिरेर रिहा भए। यत्रो रिहा गर्ने पैसा कहाँबाट उनको आयो, उनको आय स्रोत के हो? र अर्को कुरो, रिहा हुनुको अर्थ उनी निर्दोष होइनन् है। उनले मान्छेको सट्टामा पैसा के गरे राखेर ऊ निस्केका छन्। र अहिलेका गतिविधिहरू, प्रमाणहरू हेर्दा, वकिलहरूको धारणा हेर्दा होइन, रवि चाहिँ सहकारी प्रकरणको महानायक हुन्। उनले मैले चेकमा साइन गरेको थाहा छैन भनेका छन्। 814वटा चेकमा चाहिँ रविले साइन गरेर करोडौँ रुपियाँ सहकारीको होइन पैसा चाहिँ अपचलन गरेको छ, ठगेको देखिन्छ। त्यति मात्र होइन, उनले यत्रो भनौँ न गोर्खा मिडियाको नामबाट जुन पैसा लिए सहकारीबाट, त्यो उनले लिनै मिल्दैन, कानुन सम्मतै छैन। त्यस कारणले उनी योजनाबद्ध रूपमा चाहिँ सहकारीबाट पैसा निकालेको, ठगी गरेको देखिन्छ। त्यस कारणले म शुभचिन्तकहरू अथवा देशवासीहरू अथवा सम्पूर्ण मानवहरूलाई र म के भन्न चाहन्छु भने रवि निर्दोष होइन। उनलाई अदालतले अन्तिम फैसला आएसम्म अझै पनि त्यो आउनुभन्दा अगाडि केही दिनमा फेरि रविलाई के गर्छ भने अब समात्छ, किनभने उनको चारतिर छ क्या, दुईतिरबाट मात्र होइन चारौतिरबाट उनले पैसा निकालेका छन्। उनको चाहिँ भनौँ न चारैतिर उनलाई चाहिँ के गरेछ चाहिँ मुद्दा हालेको अवस्था छ सहकारी प्रकरणमा, ठगी केसमा। त्यस कारणले रविका भक्तहरू, रविका नेता कार्यकर्ताहरू, शुभचिन्तकहरूलाई म के भन्न चाहन्छु भने जुन किसिमले रविका समर्थकहरूले अदालत परिसरमा, काठमाडौँ अदालत परिसरमा दिनेश वरिष्ठ भनौँ न वकिल अधिवक्ता होइन लाई चाहिँ हातपात गरेका छन्, दिनेश त्रिपाठीलाई आक्रमण गरेका छन्, यसको म व्यक्तिगत रूपमा भए पनि घोर निन्दा भर्सना गर्छु। यस किसिमका रविका झुन्डहरू, अराजकहरू अरिगालको रूपमा जुन किसिमले यो मुलुकको कानुन विधिलाई नमान्ने, संविधानलाई नमान्ने, अदालतलाई नमान्ने, उनीहरूको पक्षमा फैसला आए अदालतलाई देउता भन्ने, न्याय मरेको छैन भन्ने, उनीहरूको विपक्षमा आए प्रतिशोध भन्ने तरिकाले जुन किसिमले आक्रमण गरेका छन् वकिललाई, अधिवक्ता दिनेश त्रिपाठीलाई, यस किसिमले यो कानुनी राज्य हो। यस्ता झुन्डहरू, अराजकहरू जुन किसिमले होइन यो मुलुकको कानुनलाई, संविधानलाई नमान्ने, बाइपास गर्न खोज्ने रविका समर्थकहरू, नेता कार्यकर्ताहरूलाई राज्यले किन नियन्त्रण गरिरहेको छैन? एउटा अधिवक्ता जस्तो बहस गर्ने मान्छे, वकिल जस्तो मान्छे, यतिको वरिष्ठ वकिललाई अदालत परिसरमा चाहिँ आक्रमण हुनु होइन, हातपात हुनु यो सामान्य कुरो होइन। यसबाट के बुझिन्छ भने रविको पार्टी होइन क्लब हो। यहाँ ठगीहरूका धन्दाहरू, अपराधीहरू, तस्करहरूले यो सञ्चालन गरेको। त्यस्ता आक्रमणकारीहरूलाई छिटो समातेर यो सरकारले कानुनको दायरामा ल्याउनुपर्छ, कानुनको कठघरामा ल्याउनुपर्छ। मैले भन्न खोजेको कुरो के हो भने जुन किसिमले हिजो पनि केपी शर्मा ओली सामान्य प्रधानमन्त्रीज्यूलाई चाहिँ होइन पुतला जलाएको अवस्था छ तपाईँको अदालतको परिसर बाहिर, त्यति मात्र होइन उहाँको क्रिया गरेको अवस्था छ होइन। एउटा अभियुक्तलाई प्रहरीले यो मुलुकको कानुनलाई टेकेर के गरिरहेको छ, अनुसन्धान गरिरहेको छ, हिरासतमा राखिरहेको अवस्था। रवि निर्दोष हो भनेर जुन किसिमले आक्रमण गर्ने होइन, जुन किसिमले अराजक तरिकाले बोलिरहेका छन्, गतिविधि गरिरहेका छन्, त्यस कारणले यस्ता अराजक गतिविधिहरू नियन्त्रण गर्न राज्यको ध्यान आकर्षण गर्न चाहन्छु, सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। मैले भन्न खोजेको कुरो के हो भने यो मुलुकको कानुन विधि संविधान नमान्ने, रविलाई छुनै नहुने, अनुसन्धान गर्दै नहुने, रवि के देउता भगवान हो, रविबाट गल्ती नै हुँदैन भन्ने किसिमको जुन किसिमको भाष्य नेपालको राजनीतिमा सिर्जना गरिँदैछ, यो जनताले बुझिसके। रविको पार्टी कस्तो हो भन्ने कुरो जनताले बुझिसके। त्यस कारणले मैले भन्न खोजेको कुरो रविको जुन किसिमको गतिविधिहरू, कर्महरू, उहाँले गरेको होइन भ्रष्टाचारहरू, ठगीहरू, नियोजित रूपमा उहाँले ठगी गरेको देखिन्छ। किनभने सहकारीबाट पैसा लिन नमिल्ने पैसा उहाँले गोर्खा मिडियाको नाममा लिएर मात्र होइन 814वटा चेक काटेको अवस्था छ। त्यस कारणले उहाँको अन्तिम यात्रा भनेको बास भनेको जेलमै हो, रवि जेलमै सडिन्छन्। त्यस कारणले यो सरकार अहिलेको सरकार भ्रष्टाचारीहरू र अपराधीहरूलाई जेल हाल्नको लागि, कानुनको कटघरामा उभ्याउनको लागि नेकपा एमाले र काङ्ग्रेसको नेतृत्वको सरकार बनेको। यो सरकारले कसैलाई काखा कसैलाई पाखा गर्दैन। एमाले हुन् चाहे बालबाला मन्त्री हुन्, यदि भ्रष्टाचार गरेको प्रमाण भेटिन्छ भने यो सरकारले कानुनको कटघरामा उभ्याएर जेल हाल्न तयार छ, अनुसन्धान गर्न तयार छ। त्यस कारणले एकातिर मुलुकलाई स्थिरता दिनु र राजनीतिक दलप्रति बढिरहेको वितृष्णालाई अन्त्य गर्न नेकपा एमाले र काङ्ग्रेसको गठबन्धन बनेको। यही सरकारले के गर्छ भन्दा आगामी निर्वाचनसम्म चाहिँ अगाडि बढ्छ। यो सरकारको विकल्प छैन, काङ्ग्रेस र एमाले पार्टीको विकल्प छैन। त्यस कारणले हामी संविधानलाई मात्र जोगाउनु न यो मुलुक जोगाउनु काङ्ग्रेस र एमालेको गठबन्धन भएकोले यो सरकार 84सम्म जान्छ। केपी शर्मा ओलीको नेतृत्वको सरकारले मात्र जनताका समस्याहरू मात्र समाधान गर्दैन, यसले मुलुकमा जुन अहिले के बढिरहेको छ भन्दा यो व्यवस्था समाप्त गर्ने खेलहरू बढिरहेको छ, मुलुकलाई असफल बनाउन खेलिरहेका छन्। त्यसलाई चाहिँ यो सरकारले के गर्नुपर्छ, काम गरेर देखाउनुपर्छ। काङ्ग्रेस र एमालेको गठबन्धन बलियो छ, एकताबद्ध हुनुपर्छ, अझै बलियो सशक्त भएर यो सरकार अघि बढ्छ भन्न पनि म चाहन्छु।